2045 साल चैतको महिना 19 गते जन्म भयो, शुक्रबारको दिन, शुक्रबारको दिन। बा आमाको 6 जना छोरी, कर्मै खोटी भए कि मै मरी। गर्यो, हाम्रो परिवारको बेइज्जत भयो, यस्तो भयो उस्तो भयो भन्छन्। उनीहरूले मलाई बिहा गरेर मेरो जिन्दगी बर्बाद गरे चाहिँ उनीहरूलाई मतलब छैन होइन। मेरो नाबालक बच्चा मबाट खोसेर लिएर गएको उनीहरूलाई मतलब छैन। मलाई लत्यायो भने म के गर्ने, तपाईँ त सारसाउँदो हुनुहुन्छ भन्दाखेरि म गर्न सक्छु, अब खुट्टाले मात्रै काम गर्न सकिँदैन, तिम्रो बोली वचन राम्रो छ, पढे लेखेको छौ, स्यालेरी दिनै नसक्ने भयौँ, अब तपाईँ फ्रीमै काम गर्नु भन्नुभयो। अनि म फ्रीमा त कसरी गर्नु है, मैले पनि खानु पर्यो, अर्काको घरमा बसेको छ, रुम भाडा तिर्नु पर्यो। काठमाडौँ जिल्ला अदालतको केस चाहिँ मेरो पक्षमा भएको छ, तर कार्यान्वयन चाहिँ भएको छैन। अब तिहारपछि यो छठ पनि अहिले बिदा छ, अब छठपछि गएर मैले त्यो कार्यान्वयन गराइपाऊँ भनेर फेरि निवेदन दिनुपर्छ। हे तिम्रो जित मेरो भो हार, मेरो भो हार, यस्तै छ यो स्वार्थी संसार। हुन्छ यता जेसुकै होस् भन्ने सोचेको रहेछ। मैले चाहिँ अब एउटा नाबालक बच्चा छ, म शारीरिक अपाङ्ग श्रीमती, यसरी डिभोर्स मागेर आउँदा त एकदम छाँगाबाट खसे जस्तै भइहालेँ। म डिभोर्स कुनै हालतमा पनि दिन्न, तब म हिँडेर जान सक्दिनँ थिएँ त्यतिखेर पनि अब धेरै गाह्रो हुन्थ्यो। हामी त स्कुल जाँदाखेरि खोला तरेर जानु पर्थ्यो, म चाहिँ यस्तो नक्कली खुट्टा लगाएर हिँड्थेँ। खोला तर्दाखेरि खोलामा टेक्दाखेरि त्यो नक्कली खुट्टा चाहिँ पहिल्यै खोलाले बगाउँदो रहेछ क्या। कुन स्कुलमा हुन्छ, स्कुलमा भर्ना गर्नु पर्यो, उसलाई पढाउनु पर्यो, अब सानै छ।
नमस्कार दर्शकहरू, तपाईहरू हेर्दै हुनुहुन्छ हेलो टिभी नेपाल र हेलो टिभी नेपालको साथमा छु म मिलन खत्री। तपाईहरूले टाइटल र हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नुभयो होला आज हामीसँग को हुनुहुन्छ भनेर। आज हामीसँग हुनुहुन्छ पछिल्लो समयकी चर्चित गायिका सुभद्रा पौडेल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ दिदी।
धन्यवाद।
दिदी, कसरी बितिरहेछ दिनहरू?
दिनहरू अहिले देखिरहनु भयो होला है, यो हात अलिकति फ्र्याक्चर भएर यत्तिकै 2 महिना जति रेस्ट गर भन्नुभएको छ डाक्टरले, बेड रेस्टमै बितिरहेछ भनौँ न।
दिदी, के भयो यो सबै बताइदिनुहोस् न।
यो चाहिँ अहिले एक हप्ता जति भयो, म एउटा सर्ट मुभीको लागि जाँदै थिएँ, यहाँबाट गौशाला जाँदै थिएँ। अनि मलाई चाहिँ रङ साइडबाट आएर प्राइभेट कारले चाहिँ रङ साइडबाट आएर ठक्कर चाहिँ दिएन होइन, जे होस् कसैले जानी बुझिकन चाहिँ यसलाई एक्सिडेन्ट गराउँ भन्ने जस्तो तरिकाले चाहिँ रङ साइडबाट आएर चाहिँ मेरो एक्सिडेन्ट गराएको यो चाहिँ।
दिदी, अनि उपचार खर्चहरू चाहिँ के भयो यसमा चाहिँ सबै बताइदिनु।
अनि उपचार खर्चहरू अब त्यो कारले मलाई त्यसरी छलायो होइन, मेरो त चार पाङ्ग्रे स्कुटर त्यति धेरै स्पिडमा पनि थिएन, म स्लो आफ्नै स्पिडमा थिएँ। अनि रङ साइडबाट आएर झ्याप्प मेरो स्कुटरको अगाडिपट्टि आएपछि अब म कतै जाने बाटै थिएन, मैले इमर्जेन्सी ब्रेक लाउँदाखेरि मेरो स्कुटी पल्ट्यो। अनि म त ढलेँ नि त, ढलेपछि म बेहोस भएछु। पछि म बिउतिँदा चाहिँ कारको मान्छे भागिसकेछ, रातो कलरको कार चाहिँ देखाएको थियो, मान्छे चाहिँ भागिसकेछ। त्यसपछि म हस्पिटल गएर अनि घरमा यो बेड रेस्ट गरिरहेको छु। मैले त्यहाँ चौकीमा निवेदन चाहिँ लेखाएको छु, सिसी क्यामेरा फुटेज चेक गर्नु पर्यो, यस्तो यस्तो भएको छ भनेर। अब म नगइकन त्यो पनि कार्यक्रम अगाडि बढ्दैन। अब अलिकति म हिँड्न सक्ने भएपछि अनि गएर गराउँछु त्यो चाहिँ।
दिदीको चाहिँ के कति क्षति भयो यो दर्शकहरूलाई पनि देखाइदिनुहोस् न।
अब उहाँले त्यो एक्सिडेन्ट भइसकेपछि चाहिँ म भुइँमा बजारेँ होइन, त्यसपछि मेरो यो हात ठोक्यो सबभन्दा बढी चाहिँ, यो यहाँनिरको हड्डी फुटेको छ यो साइडको, त्यही भएर नि 2 महिना जति चाहिँ अब यो प्लास्टर गर्न मिल्दैन नि त यहाँ माथि भएर, अनि 2 महिना जति चाहिँ यसरी हात नझुन्डाइकन यसरी राख्नु भन्नुभएको छ। त्यसपछि पहिलो यो च्याप्पु ठोक्यो एकदम धेरै, बिस्तारै 7-8 दिन भयो, अब निको हुँदै गइरहेछ। अनि मेरो घुँडा ठोक्यो, हातहरू जिउहरू त पुरै थङ्थिलो भयो, अनि खुट्टामा यहाँ अलिकति चोट लाग्यो, धेरै ठाउँमा जिउतिर पुरै चोटपटक लगाएर थङ्थिलो भएको छ। चाहिँ अब एक्सिडेन्ट भएपछि त अब त्यो स्वाभाविकै हो। अनि स्कुटी पनि पुरै क्षति भएको छ, बनाउनु सकेको छैन, त्यो पनि त्यहीँ छोडेर अब ल्याउनु पनि सकिनँ मैले। त्यहाँबाट हस्पिटल गएर म ट्याक्सीमै यता आएँ, त्यत्तिकै कता छ नि थाहा छैन, त्यो पनि बिचोक भयो।
दिदी चाहिँ अहिले पछिल्लो समय चाहिँ के गर्दै हुनुहुन्छ? अहिले दर्शकहरूको निकै चासोको रूपमा नि लिन्छन्।
अहिले पछिल्लो समय अब यो दसैँ तिहार सिद्धिसकेपछि त त्यही अब यो एक्सिडेन्ट भयो, घरमै बसिरहेको छु। गीतहरू 2 हप्ता भयो एउटा मेरो गीत मैदुखी भन्ने गीत सार्वजनिक भएको, त्यही गीतहरूबाट कमेन्टहरू अलिक पोजिटिभ नै आइरहेको छ, त्यत्तिकै दिन बितिरहेको छ अहिले चाहिँ।
त्यो गीत पनि एकचोटि सुनाइदिनुहोस् न दर्शकहरूलाई। त्यो गीतले चाहिँ साह्रै नै हामीलाई पनि रुवाएको थियो, त्यो चाहिँ एकदम राम्रो छ त्यो गीत, एकचोटि गाइदिनुहोस् न।
हजुर हुन्छ। सुन्नुहोला दिएर चित्त मै दुखेको जीवनको कविता, 2045 साल चैतको महिना 19 गते जन्म भयो शुक्रबारको दिन, शुक्रबारको दिन। बा आमाको 6 जना छोरी, कर्मै खोटी भए कि मै मरी, कर्मै खोटी भए कि मै मरी। धन्यवाद। यो गीत चाहिँ मेरो आफ्नै युट्युब च्यानल सुभद्रा पौडेल युट्युब च्यानलबाट सार्वजनिक भएको छ। भर्खरै आज 16 दिन भयो गीत अपलोड भएको। 16 दिनमा 8,60,000 भ्युज गएको छ। धेरै दर्शक श्रोताहरूले मलाई धेरै नै माया गरिरहनु भएको छ। अझै पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर अझै पनि माया गरिदिनु होला भन्न चाहन्छु।
दिदीलाई यो गीत बनाउने सोच चाहिँ कसरी आयो दिदी?
यस्तो हुन्छ नि, मान्छेलाई अलिकति पीडा नपरिकन मान्छेको त्यो बाहिर केही पनि प्रस्फुटित नहुने रहेछ क्या। अनि अब सबै घर परिवार फ्यामिली राम्रो भएको भए सायद मैले गर्न पनि सक्दिनँ थियो होला। एक त मलाई अब श्रीमानले पनि अब अपाङ्ग देख्दा देख्दै बिहा गरेर अब तिमीसँग जिन्दगी काट्न सक्दिनँ भनेर छोडेर हिँड्नुभयो, घाँसपास कपास के पनि दिनु भएन। त्यसपछि काठमाडौँ जिल्ला अदालतमा गएर मुद्दा हाल्नुभयो। अनि त्यो मुद्दा लड्दै गर्दाखेरि सानो बाबु पनि थियो मेरो काखमा। अनि आज भन्यो भोलि भन्यो रुँदै एक वर्ष बिताएँ। कति रोएर बिताउने। अनि रुँदा रुँदै एक्लै अब आफू बसेको बेलामा चाहिँ गीतहरू अलिअलि गुनगुनाउँथेँ मैले, बच्चैदेखि अलिअलि गाउँथेँ। अनि गुनगुनाउन थालेपछि मैले त्यो गीतहरू कपीमा टिप्न थालेँ होइन। अनि टिप्दै गर्दाखेरि अनि गाउँदै आफूले मोबाइलमा रेकर्ड गर्दै सुन्दै गर्थेँ। अनि सट्ट यो अहिले गाएको लयमा मैले एकचोटि गीत गाएर रेकर्ड गरेपछि मोबाइलमा म आफूलाई राम्रो लाग्यो कि। अनि यो गीत पक्कै पनि यो गीत मैले रेकर्ड गराउन सकेँ भने चाहिँ चल्छ होला जस्तो लाग्यो। मैले अनि आफ्नो फ्यामिलीहरू मम्मीहरू दिदीहरूलाई पनि सुनाएँ। अनि उहाँहरूले दुईवटा तिनवटा सुन्ने बित्तिकै एकदम रुनुभयो कि हे यस्तो गीत त चल्दैन, सबैलाई रुवाउने गीत त के चलाउनु भनेर म फेरि एक दुई वर्ष फेरि ब्याक भएँ कि। अनि त्यसपछि तैँले अस्ति नै लेखेको गीत कस्तो छ भनेर फेरि दिदीहरूले पनि सोध्न थाल्नुभयो। अनि दिदीको छोराछोरीले पनि सोध्न थालेपछि अनि मैले त्यो गीतलाई कन्टिन्यू गर्नुपर्छ भनेर अनि विभिन्न मिडियाहरूमा मैले त्यो गीत गाउँदै गर्दाखेरि सबैजनाले गीत रेकर्ड गराउनु, हामीले सक्ने जति हेल्प गर्छौँ भन्नुभएको थियो। अनि लास्टमा चाहिँ 4-5 वर्षको अन्तरालमा दिनको म त घाँसपास कपास समेत नभएर है, अब तपाईँहरू सम्पूर्ण मिडियालाई नै थाहा छ, कतिपय मिडियाले इन्टरभ्यू लिँदै गर्दा नि मलाई 500 1000 दिएर हेल्प गर्नुभएको थियो। अनि बाटोमा अब कतिपयले बाटोमा आफूले चिया खान लागेको पैसा पनि ल तिमी खाऊ भनेर दिनुभएको थियो। अनि देश विदेशमा बस्नुभएको सबैजनाले हेल्प गर्नुभएको थियो। अनि त्यसैले मैले दिनको 100 रुपियाँ चाहिँ जम्मा पारेर अनि मैले गीतको अडियो गरेँ। अनि मलाई यस्तै गरी अनि धेरैजनाले साथ सपोर्ट दिनुभएको थियो। अनि सीताराम सुवेदी हुनुहुन्छ, युएसमा बस्नुहुन्थ्यो, अहिले चाहिँ यतै वनस्थली नै छ उहाँको घर। अनि उहाँले पनि गीतको लागि हेल्प गर्नुभएको थियो, उहाँलाई पनि सम्झिन चाहन्छु। त्यस्तै गरी धेरैजनाको साथ सपोर्ट माया हौसलाले गर्दा चाहिँ सम्भव भयो।
दिदीले यो गीत गाइराख्दा चाहिँ तपाईँको श्रीमानपट्टिबाट चाहिँ तपाईँलाई केही थ्रेटहरू आएन?
अहिले त केही नै आएको छैन। मैले सुरुमा दिया च्यानलले मेरो सुरुमा इन्टरभ्यू लिनुभएको थियो दिपक दाईले। दिपक दाईले लिँदाखेरि नि मैले यही गीत गाएको थिएँ। अनि यो गीत गाउँदा चाहिँ अनि त्यसपछि गीतको बारेमा त केही नै भन्नु भएन। अनि त्यहाँदेखि किन मिडियामा रुँदै आएको चाहिँ भन्नुभएको थियो त्यतिखेर। अनि तपाईँले खाना नदिएपछि लाउन नदिएपछि मेरो अर्को गर्ने विकल्प केही पनि भएन, ज्यानको मलाई नै माया लाग्छ, मर्न सकिनँ, त्यही भएर म रुँदै आएको, तपाईँ घरमा आउनुहोस्, मलाई हेर्नुहोस्, म रुँदै आउँदिनँ भनेर मैले त्यति भनेपछि फोन काटिदिनु भयो। त्यसपछि 3-4 वर्षै भइसक्यो, अहिले त कसैले त्यस्तो केही गरेको छैन। उनीहरूले चाहिँ के भन्छन् भने हाम्रो बेइज्जत गर्यो, हाम्रो परिवारको बेइज्जत भयो, यस्तो भयो उस्तो भयो भन्छन्। उनीहरूले मलाई बिहा गरेर मेरो जिन्दगी बर्बाद गरे चाहिँ उनीहरूलाई मतलब छैन होइन। मेरो नाबालक बच्चा मबाट खोसेर लिएर गएको उनीहरूलाई मतलब छैन। अर्काको छोरीलाई ल्याएर घाँसबास कपास नदिकन सडकमा फ्याँकेको चाहिँ उनीहरूलाई मतलब छैन। मलाई यस्तो गर्नुभयो भनेर म आउँदा चाहिँ अनि उहाँहरूको बेइज्जत भयो अरे त्यसै भन्नुहुन्छ। अहिले पनि जस्तो संस्कार दियो फ्यामिलीले त्यस्तै भन्ने हो, केही भन्न चाहन्न उहाँहरूलाई पनि।
दिदीले जब विवाह गर्नुभयो तपाईँ घर परिवारमा चाहिँ कतिजना सदस्य हुनुहुन्थ्यो?
बिहा गरेको घरमा?
हजुर।
बिहा गरेको घरमा अब मेरो हस्बेन्ड जेठो छोरा अनि एकजना कान्छो छोरा हुनुहुन्थ्यो, अनि दुईवटा छोरा, दुईवटा नन्दहरू, दुईवटा छोरी अनि बाबा मम्मी त्यतिजना हुनुहुन्थ्यो। म शुद्ध गरेर 1 2 3 4 5 6 7 जना हुनुहुन्थ्यो। अहिले चाहिँ बाबु समेत गरेर 7 जना।
तपाईँको यस्तो अवस्था हुँदा नि घर परिवारले केही भन्नु भएन त? तपाईँ यसरी छुटेर बस्नु भएको छ, एकतिर हुनुहुन्छ, श्रीमानको सपोर्ट त लाग्नु भएन होला नि त उहाँको अरू सदस्यहरू त?
सबै श्रीमानको सपोर्ट त हो नि, अब छोराको सपोर्ट नलिएर अर्काको छोरीको सपोर्ट त कसले नै लिन्छ र? अहिलेको समाज अब देखि नै रहनु भएको छ, काम गर्न सक्ने बाठी टाठी बुहारी भयो भने त घरमा सासु ससुराले कति पेल्छन् होइन। अब म त घरमा गएर काम गर्न नसक्ने होइन, त्यसलाई जिन्दगीभरि पालेर राख्नुभन्दा त छोड्दै नै हुन्थ्यो भनेर भन्नुहुन्थ्यो। मेरो अगाडि पनि सुरुमा पनि उहाँहरूले मलाई स्वीकार्नु भएको थिएन, जस्ट हस्बेन्डले चाहिँ मन पराउनुहुन्थ्यो, म साथ दिन्छु माया गर्छु भन्नुहुन्थ्यो। अनि ठिकै छ, उहाँ एउटाले माया गर्नुभयो भने पनि बाँच्न सक्छु होला भन्ने सोचेर अनि बिहा गरेँ। अब ठिकै छ, उहाँले पनि लत्याउनु भयो, फ्यामिलीहरू सबैजनाले लत्याउनु भयो। त्यही पनि एकजनाले माया गरेर बसिराखेको भए अहिले म यसरी हजुरहरूको अगाडि आएर यसरी बोल्न सक्दिनँ थिएँ होला। सायद त्यही घरमा नै जुठा भाँडा र लुगा धोएर मात्रै मेरो जिन्दगी सीमित हुन्थ्यो होला। आज देश विदेशका धेरै दर्शकहरूले सुभद्रा पौडेल भनेर चिन्नु भएको छ, त्यसमै खुसी लाग्छ।
दिदी, अहिले अदालती प्रक्रिया चाहिँ कहाँ पुगिरह, के भइरह?
अदालती प्रक्रिया चाहिँ लगभग एक वर्षभन्दा बढीको अन्तरालमा चाहिँ मैले अस्ति चाहिँ काठमाडौँ जिल्ला अदालतबाट मेरो पक्षमा फैसला भयो। अनि त्यसमा चाहिँ नाबालक बाबु चाहिँ मैले राख्न पाउने, बाबुको खर्च चाहिँ बाबुले बेहोर्ने, अनि उहाँले चाहिँ छोडपत्रको मुद्दा हालिरहनु भएको थियो, अनि छोडपत्र नहुने यो नयाँ कानुन रहेछ। अहिले भदौ 1 गतेदेखि लागू भएको नयाँ कानुन, केटा मान्छेले अपाङ्ग श्रीमती बिहा गरिसकेपछि चाहिँ डिभोर्स गर्न नपाउने भन्ने नियम लागू भयो अस्तिबाट चाहिँ। जस मैले जितेँ त्यसमा चाहिँ।
तपाईँहरू अनि सँगै बस्नुहुन्छ त, अब डिभोर्स गर्न मिल्दैन?
सँगै त अब कसरी बस्नु र होइन, मन नमिलेपछि त सँगै बस्ने कुरै आउँदैन। अब उहाँले सँगै बस्ने भए भए त मलाई यत्रो दुःख दिएर हेर्नु छोडेर त हिँड्नुभयो उहाँले, घाँस बाँस कपास केही पनि दिनु भएन। त्यही पनि म दुःख गरेर अरूसँग मागेरै खाँदाखेरि पनि उहाँले अझै छोड्छु भनेर फेरि काठमाडौँ जिल्ला अदालतमा मुद्दा हाल्नुभयो। म यस्तो शारीरिक अपाङ्ग मान्छेलाई दिनै अदालत धाउने गराइदिनु भयो। एक वर्षभन्दा पनि बढी मैले धाएँ अदालतमा, जान पऱ्यो आउन पऱ्यो, खर्च हुन्छ, खाजा खान पऱ्यो, कहिले आफू बिरामी हुन्छ, त्यस्तो गरेर लडेर पनि अहिले अब मेरो पक्षमा फैसला भयो। यसमा चाहिँ जगदीश प्रसाद अधिकारी हुनुहुन्छ DHRC संस्थाको, उहाँले हेल्प गर्नुभयो। उहाँले त्यहाँबाट मेजर थापा हुनुहुन्छ वकिल, मेरो पक्षमा केस लड्ने, अनि मेजर थापा, त्यस्तै गरी काठमाडौँ जिल्ला अदालतको सदस्य हुनुहुन्छ बिनु श्रेष्ठ, राम खड्का, चोकबहादुर मगर, धेरै 4-5 जना वकिलहरूले चाहिँ मेरोमा फ्रीमा केस लडेर चाहिँ आज मलाई जिताउनु भएको छ। उहाँहरूलाई चाहिँ एकदम सम्झिन चाहन्छु। वारिस पनि हुनुहुन्थ्यो मेरो राजेन्द्र बोगटी, उहाँले पनि मेरो म जान नसकेको बेलामा चाहिँ मेरो केस हेर्नु भएको थियो। उहाँहरू सबैजनालाई धेरै धन्यवाद दिन चाहन्छु। अनि त्यस्तै गरी सबैले साथ सपोर्ट माया हौसला दिएर जे होस् काठमाडौँ जिल्ला अदालतको केस चाहिँ मेरो पक्षमा भएको छ, तर कार्यान्वयन चाहिँ भएको छैन। अब तिहारपछि यो छठ पनि अहिले बिदा छ, अब छठपछि गएर मैले त्यो कार्यान्वयन गराइपाऊँ भनेर फेरि निवेदन दिनुपर्छ। अनि त्यहाँबाट के हुन्छ थाहा छैन। अब फेरि उहाँले त डिभोर्स मागिरहनु भएको छ, डिभोर्स त भएको छैन, उहाँ त फेरि उच्च अदालत पनि जान सक्नुहुन्छ नि त। अब फेरि उहाँ उच्च अदालत जानुभयो भने मैले अझै एक वर्ष दुःख पाउँछु, जानु भएन ठिकै छ, मैले जहाँ गए पनि आखिर मैले हार्ने नै हो, किनकि उहाँले गल्ती गरिरहनु भएको छ नि त, आखिर मैले हार्ने नै हो, जे त होस् भनेर उहाँ पनि अब कम्प्रोमाइजमा आउनुभयो भने चाहिँ अझै दुःख पाउँदिनँ होला।
हजुरको चाहिँ बाबु पनि एउटा हुनुहुन्थ्यो, अहिले चाहिँ कता हुनुहुन्छ बाबु?
बाबु चाहिँ यो दसैँभन्दा अगाडि जुन अब नाबालक बच्चा आमाले राख्न पाउने भन्ने फैसला भइसकेको थियो नि त। फैसला भइसकेपछि चाहिँ बाबुलाई मैले ल्याउन पाइहाल्छु भनेर म त्यति दौडधुप गरेर स्कुलतिर पनि गएन। अनि दसैँ अगाडि नै म बिरामी भएँ, तिहारमा पनि एक्सिडेन्ट भयो मेरो। अहिले चाहिँ बाबुसँग कन्ट्याक्ट भेटघाट केही पनि भएको छैन। अब अदालतबाटै प्रोसेस गरेर ल्याउनुपर्छ, सायद गाउँमै छ होला।
दिदी त पहिल्यैदेखि अपाङ्ग हुनुहुन्थ्यो होइन, अब श्रीमानले स्वीकार्नु भयो, तर तपाईँले सोच्नु भएन दिदी त्यो त्यतिखेर चाहिँ तपाईँ विवाह गर्ने टाइममा चाहिँ?
हजुर, धेरै सोचेको, धेरै सोचेर म यस्तो शारीरिक अपाङ्ग भोलि घरमा गएर मैले केही काम गर्न सक्दिनँ होइन, घरमा गएपछि त सबै काम गर्नुपर्छ त्यतिखेर, अनि घर परिवारले मलाई लत्यायो भने म के गर्ने, तपाईँ त सारसाउँदो हुनुहुन्छ भन्दाखेरि म गर्न सक्छु, अब खुट्टाले मात्रै काम गर्न सकिँदैन, तिम्रो बोली वचन राम्रो छ, पढे लेखेको छौ, गाउँमा मात्रै गएर बस्नुपर्छ भन्ने छैन, म तिमीलाई गाउँमा टेकाउँदै टेकाउँदिनँ, म काठमाडौँ नै राखेर पाल्छु, तिमीलाई गाउँमा लगेर राख्नु र खल्टो खनेर पुर्नु एउटै हो मेरो लागि, म त्यस्तो गर्दिनँ, तिम्रो खुट्टा नभए पनि मेरो खुट्टा छ भन्नुहुन्थ्यो। अनि उहाँको त्यो बोलीलाई नै विश्वास गरेँ, त्यही विश्वास गरेर नै आज घात खाएँ।
पछि चाहिँ उहाँ के कारणले चाहिँ चेन्ज हुनुभयो जस्तो लाग्छ तपाईँको विचारमा?
केटी
केटी के थियो?
अफिसमा काम गर्नुहुन्थ्यो, एउटा अफिसमा, अनि त्यही अफिसमा अर्को केटी पनि उता खोटाङतिरको एउटा केटी पनि काम गर्दो रहेछ। उनीहरू दुईजनाले चाहिँ प्लान गराएर मलाई चाहिँ छोड्ने अनि दुईजना चाहिँ अमेरिका जाने प्लानिङ रहेछ। अनि लास्टमा चाहिँ अब मलाई फकाएपछि मैले डिभोर्स दिइहाल्छु, अनि मलाई छोडेर अमेरिका गएपछि उताको जिन्दगी राम्रो हुन्छ, यता जेसुकै होस् भन्ने सोचेको रहेछ। अनि मैले चाहिँ अब एउटा नाबालक बच्चा छ, म शारीरिक अपाङ्ग श्रीमती, यसरी डिभोर्स मागेर आउँदा त एकदम छाँगाबाट खसे जस्तै भइहालेँ म। म डिभोर्स कुनै हालतमा पनि दिन्न, तपाईँलाई जे मन लाग्छ त्यही गर्नु भनेपछि अनि अब मैले भनेको मानिनँ, मैले भनेको केही टेरिनँ भनेर अनि उहाँ चाहिँ घरै नआउने, वास्तै नगर्ने, खानै नदिने, लाउनै नदिने, म तँलाई केही पनि दिन्न, तँलाई मैले खान दिन लाउन दिनुपर्छ भने मलाई डिभोर्स गर, त्यस्तो त्यस्तो भनेर टाढा हुनुभयो।
तपाईँले अहिले घर खर्च चाहिँ कसरी टारिरहनु भएको छ?
घर खर्च मेरो जब केही पनि छैन। गीतहरू कहिलेकाहीँ गीतहरू आयो भने त्यही गीतबाट अलिअलि इन्कम हुन्छ, कसैले त अब फ्रीमै गाऊ भन्नुहुन्छ। अनि अहिले अब रुम भाडा तिर्नलाई कहिलेकाहीँ माइतीबाट दादाले पनि हेल्प गर्नुहुन्छ, बाबु पनि भाइ पनि मसँगै बसिरहेको छ, चामलहरू पनि उतैबाट आउँछ। अनि यता अलिअलि देश विदेशमा बस्नुभएका दर्शकहरूले पनि मेरो दुःख देखेर अलिअलि भने पनि हामी सहयोग गरिदिन्छौँ भनेर कहिलेकाहीँ पठाउनुहुन्छ, त्यसैले चलिरहेछ अहिलेसम्म चाहिँ।
अब दिदीको हामीले एउटा गीत सुन्छौँ, एकदम मनपर्ने एउटा तपाईँलाई मनपर्ने गीत।
म अहिले गाएको गीत त लगभग मलाई सबै नै मनपर्छ। यो चाहिँ एउटा मैले दोहोरी गाइरहँदाखेरि यो चाहिँ एउटा मोडर्न सङ्ग हो। यो पनि मलेसियामा बस्नुभएको जीवन बगाले भाइ हुनुहुन्छ, उहाँले चाहिँ दिदी एउटा गीत गाउनु नि त भनेर अनि मलाई गाउन दिनुभएको थियो। मैले र अनुराग सुनारले गाएको छ। यो चाहिँ उमङ्ग म्युजिक प्रणालीबाट बजारमा आएको छ। यो मेरो मै दुखी पछिको चाहिँ यही गाएको होला, अलि धेरै नै भनौँ न, सेकेन्डमा होला यो, यही सुनाउन चाहन्छु। काली सानी म त गाउँघरकी छोरी, गाह्रो छ नि लान मन मेरो चोरी, आफ्नै छु स्वरमा आफ्नै छु तालमा, फस्दिन म त कुनै मायाको जालमा, फस्दिन म त कुनै मायाको जालमा, काली सानी म त गाउँघरकी छोरी। धन्यवाद।
दिदी चाहिँ एकदम अपाङ्ग हुनुहुन्छ होइन, तपाईँले चाहिँ कस्तो कस्तो दुःखहरू चाहिँ दिदीले भोग्दै आउनु भएको छ अपाङ्ग भएको कारणले, कस्तो कस्तो हेपाइहरू खानुभएको छ तपाईँले?
धेरै नै दुःखको त कुरै के गर्नु है। अब सानो बेलामा स्कुल जाँदाखेरि सबैजना हिँडेर सबैजना स्कुल जानुहुन्थ्यो, म हिँडेर जान सक्दिनँ थिएँ। त्यतिखेर पनि अब धेरै गाह्रो हुन्थ्यो। हामी त स्कुल जाँदाखेरि खोला तरेर जानु पर्थ्यो, म चाहिँ यस्तो नक्कली खुट्टा लगाएर हिँड्थेँ। खोला तर्दाखेरि खोलामा टेक्दाखेरि त्यो नक्कली खुट्टा चाहिँ पहिल्यै खोलाले बगाउँदो रहेछ क्या। अब हाम्रो खुट्टा त खोलामा त अडिन्छ नि त, अनि मैले लगाएको खुट्टा चाहिँ पहिल्यै खोलाले बगाउँदो रहेछ, अनि मान्छे लड्दो रहेछ। त्यस्तो त्यस्तो समस्या मान्छेहरूले हेप्ने। मैले अब श्रीमानले छोडिसकेपछि म कति ठाउँमा कामको खोजीमा कति अफिसहरूमा गएँ। पहिला चाहिँ मलाई राख्छन् होइन, पछि अब अपाङ्ग देखिसकेपछि चाहिँ अनि त्यसपछि अफिसबाट पनि राम्रो मान्छे मात्रै राखिने जस्तो कुरा गरेर त्यहाँबाट पनि आउट गर्ने। अनि हिँड्दाखेरि जता पनि अब गाडी चढ्दाखेरि पनि अपाङ्ग सिटहरू हुन्छ, हाम्रो सिटमा अरू नै मान्छे बसेको हुन्छ, अनि यो त मेरो सिट हो भन्यो भने तिमीलाई के भएको छ र, बोल्न सक्ने मान्छे कसरी अपाङ्ग हुन्छ भन्ने, त्यस्तो धेरै ठाउँमा धेरै त्यस्तो गर्दै अहिलेसम्म आइपुग्यो। अब पहिलाको भन्दा अहिले चाहिँ अलिकति परिवर्तन भएको छ। अहिले चाहिँ गाडीमै अब उक्लिने बित्तिकै होइन म चाहिँ अपाङ्ग छु, मलाई सिट मिलाइदिनु भन्ने। अब हामी पनि पहिलाको भन्दा अलिक बोल्न सक्ने भयौँ। अब पहिला त डर लाग्थ्यो होइन, मान्छेको अगाडि बोल्नलाई के भन्लान् कसो भन्लान् भन्ने हुन्थ्यो। त्यो सङ्घर्षले नै अगाडि बढ्न सिकायो भनौँ न। अहिले चाहिँ
दिदीलाई चाहिँ जीवन भनेको के जस्तो लाग्छ तपाईँलाई?
जीवन भनेको एउटा दुःखै दुःखको पोखरी, सङ्घर्ष, जहाँ दुःख भयो नि त्यसपछि अगाडि बढ्ने बाटो हुँदो रहेछ क्या, मलाई चाहिँ त्यस्तो लाग्छ।
दिदीले चाहिँ 2-3 महिना अगाडि चाहिँ जागिर पनि गर्नुहुन्थ्यो, त्यहाँ चाहिँ के भएर तपाईँ बाहिरिनु भयो?
2-3 महिना अगाडि चाहिँ म यहाँ यो गङ्गबु नजिकै एउटा अफिसमा काम गर्थेँ। अनि त्यहाँ चाहिँ मलाई त्यो राजु सर हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई मिडियामै देखेर बोलाउनु भएको हो। अनि त्यहाँ चाहिँ मैले बसेर त्यही कम्प्युटर सम्बन्धी काम गर्थेँ। अनि अध्यक्षले मलाई बोलाउनु भयो, अरू हुन्छ नि त उपाध्यक्ष कोषाध्यक्ष, अब अरूहरूलाई चाहिँ अब यो मान्छेलाई कहाँबाट ल्यायो, कसले ल्यायो, कसरी ल्यायो, अब मेरो काम चित्त नबुझेर हो कि उहाँहरूले चाहिँ अब पहिला सुरुमा चाहिँ मलाई तपाईँ अफिसभित्र मात्रै काम गर्नु, फिल्डमा जान सक्नुहुन्न भनेर राख्नु भएको थियो। पछि उहाँहरूले चाहिँ मलाई फिल्डमा पनि पठाउनु थाल्ने, ब्याङ्कमा पनि पठाउनु थाल्ने गर्नुभयो। म ब्याङ्कमा पनि गएँ, अनि बाहिर फिल्डमा पनि जान्थेँ, धेरै ठाउँमा जान्थेँ। त्यस्तो गर्दा नि अब त्यो काम चाहिँ गरिरहेको त्यो पनि लास्टमा अब हामीले तपाईँलाई स्यालेरी दिनै नसक्ने भयौँ, अब तपाईँ फ्रीमै काम गर्नु भन्नुभयो। अनि म फ्रीमा त कसरी गर्नु है, मैले पनि खानु पऱ्यो, अर्काको घरमा बसेको छ, रुम भाडा तिर्नु पऱ्यो, अनि म नि त बाँच्नु पऱ्यो नि त, फ्रीमा काम गरेर त म कसरी बाँच्ने भनेर म आफै छोडिदिएँ त्यहाँ चाहिँ।
दिदी चाहिँ अब कसरी अगाडि बढ्नुहुन्छ तपाईँ?
अब त खै कसरी अगाडि बढ्नु, अब बाबुलाई लिएर आउनु पर्यो, अब उसलाई कुन स्कुलमा हुन्छ स्कुलमा भर्ना गर्नु पर्यो, उसलाई पढाउनु पर्यो। अब सानै छ, उसकै रेखदेख गर्दैमा बित्छ होला सायद मेरो। अनि अब अलिअलि गीत सङ्गीततिर पनि लाएर अब यस्तै गरी बाबुलाई पढाउने, आफू गीत सङ्गीततिर लाएर चाहिँ अगाडि बढ्छु भन्ने सोचेको छु। अब अरू त के गर्न सकिन्छ र है, उमेर पनि ढल्किसक्यो, काम गर्न नि अब पहिलाको जस्तो सकिँदैन नि त, कहिले एक्सिडेन्ट हुने कहिले के हुने, शरीर झन् कमजोर कमजोर हुँदै गइरहेछ।
अनि बाबु पनि थपिँदा त तपाईँलाई अलिक समस्या होला नि त होइन, पाल्न ओर्नमा के छ दिदी?
अब समस्या त हुन्छ, अब पशुपक्षीले त छरछरी पाल्छ, म त मानव हुँ होइन, मैले खाएको घाँस आदि कटाएर पनि पुऱ्याउन सकिन्छ। बाबुलाई त एउटा आमा भइसकेपछि छरछरीको खुसी नै आफ्नो खुसी हो होइन। अब जे त होला भगवान भरोसा भनौँ न।
दिदी अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई त के भन्नु है, उहाँहरूलाई त भन्ने शब्दै छैन। अब जुन मेरो फ्यामिलीले मलाई घाँसपास कपास नदिएर म यही रुममा सायद मरिसकेको अवस्था हुन्थ्यो होला, त्यस्तो बेलामा चाहिँ मेरो एउटा भिडियो हेरेको भरमा मलाई आफूले खान लागेको घाँस कटाएर उहाँहरूले धेरै हेल्प गर्नुभएको छ। मैले अब लगाउने शरीरको कपडादेखि लिएर जुत्तादेखि लिएर धेरै हेल्प गर्नुभएको छ। सबैको नाम एकमुष्ट रूपमा लिन पनि सकिन्न, सबैलाई जो जसले जुन ठाउँमा बसेर मलाई साथ सपोर्ट माया हौसला दिनुभएको छ उहाँहरू सबैजनालाई नमन गर्न चाहन्छु। यस्तै गरी हेलो टिभी नेपाल लगायत सम्पूर्ण मिडियाकर्मी जसले मेरो इन्टरभ्यू लिनुभयो उहाँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। मिडियाले यदि इन्टरभ्यू नलिदिएको भए उहाँहरूसम्म मेरो आवाज पुग्न सक्थेन। म अगाडि त बढेको छैन, बढ्न बाँकी छ, अझै पनि हजुरहरूको साथ सपोर्ट माया हौसला पाएँ भने एउटा श्रीमानले माया नगर्दैमा मरिन्छ भन्ने चाहिँ रहन्छ, बाँचेर केही गर्न सकिन्छ भन्ने चाहिँ आँट चाहिँ आएको छ अहिले चाहिँ।
अन्तिममा हामी दिदीको गीत सुनेर चाहिँ बिदा हुन्छौँ, एउटा गीत।
हुन्छ, यो पनि मेरै मैले सुरुमा गाएको गीत हो। यो चाहिँ दुबईमा हुनुहुन्छ देवदत्त रिजाल, उहाँले चाहिँ मलाई कन्ट्याक्ट गरेर बहिनी तपाईँको लागि एउटा गीत बनाइदिएको छु भन्नुहुन्थ्यो। यो गीत चाहिँ उहाँले दुबईबाटै मलाई गाऊ भन्नुभयो, मैले यताबाट भोइस पठाइदिएँ अनि उतैबाट आउट भएको छ। त्यही गीत गाउन चाहन्छु। हे हे तिम्रो जित मेरो भो हार, मेरो भो हार, यस्तै छ यो स्वार्थी संसार, फाट्यो रुमाल सिउन सकिन, निष्ठुरीले छाडेर गएसी एक्लो जीवन जिउन सकिन, निष्ठुरीले छाडेर गएसी एक्लो जीवन जिउन सकिन। धन्यवाद। मैले गाएको छु। यो चाहिँ देवदत्त रिजाल सर्च गरेर हेर्न सक्नुहुन्छ हजुरहरूले युट्युबमा, मेरो नाम सर्च गर्दा नि आउँछ। यो पनि हेरेर सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु।
हस् त दिदी, धन्यवाद।
धन्यवाद।